सबभन्दा पहिला यस्तो भव्य रूपमा आयोजना गर्ने आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र खास गरेर यो क्षेत्रमा बस्ने बासिन्दाहरू, तपाईहरू कति धर्मका व्यक्तित्वहरू हुनुहुन्छ, तपाईहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। साथीहरू, म संसारको प्राय धेरै देश घुमिसकेको छु, धेरै देशमा बस्ने र पेसा गर्ने मौका पाएको छु, तर म एउटा कुरामा सधैँ गौरवान्वित छु। मेरो देश आर्थिक रूपमा कमजोर छ, तर आध्यात्मिक रूपमा, आतिथ्यको रूपमा, सांस्कृतिक रूपमा, सभ्यताको रूपमा हाम्रो देशसँग तुलना गर्न सक्ने कुनै देश संसारमा छैन। आजको यो 21औं शताब्दी आर्थिक युग हो, आज व्यवसायको युग हो। आज जुनसुकै देशमा पनि आर्थिक सम्पन्नतालाई माथिको रूपमा लिइन्छ, तर आर्थिक सम्पन्नता आध्यात्म बिना, सभ्यता बिना, सांस्कृतिक बिनाको आर्थिक सम्पन्नता हामीलाई चाहेको छैन। हामीलाई त्यो समाज चाहेको छ, हामीलाई त्यो देश चाहेको छ जहाँ हामी एकअर्कालाई भेट्दाखेरि हाँसेर, एकअर्कालाई भेट्दाखेरि भाइचारा, बहिनीको, आमाको स्वभावले हामी एकअर्कालाई भेट्न पाऊँ। भन्छन्, व्यक्तिगत सफलताको जुनसुकै उचाइमा पुगे तापनि यदि देश समृद्ध भएन भने त्यो व्यक्तिगत सफलताको कुनै मान्यता हुँदैन। कुनै पनि देश सरकारले वा राजनैतिक दलले मात्रै बनाएर देश बन्दैनन्। त्यो देश बनाउनको लागि प्रत्येक व्यक्तिको जिम्मेवारी हो। जब तपाईँ हामी यो जिम्मेवारी वहन गरेर अगाडि बढ्छौँ, हाम्रो देश छोटो समयमा समृद्ध देश भएर अगाडि बढ्छन्। जुन देश समृद्ध हुन्छन् त्यो देशको नागरिक भएर बाँच्न जति मजा आउँछ, कुनै गरिब देशको धनी नागरिक भएर बाँच्न त्यति मजा आउँदैन। त्यसकारण म सबै भक्तजनहरूलाई एउटै शुभकामना दिन चाहन्छौँ कि हाम्रो देश छिटो समृद्ध हुन्। हाम्रो देश आर्थिक रूपमा मात्रै होइन, आध्यात्मिक रूपमा पनि संसारको सामु सधैँ उदाहरणको रूपमा अगाडि बढोस्। तपाईँ हामी जस्तो इमान्दार मेहनती नेपालीहरू व्यक्तिहरू पाउन अचम्मै छ, कहीँ पनि पाइँदैनन्। तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विभिन्न देशमा चम्किला बाटाहरू, गगनचुम्बी भवनहरू बनाइरहेका छौँ, आफ्नो पसिना रगतहरू बगाएर आफ्नै देश बनाउन नसक्ने हो र? अवश्य बनाउन सक्छौँ। त्यसकारण म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूको व्यक्तिगत सफलता मिलोस्, सँगसँगै हाम्रो देश हामीले गरेनौँ भने, मैले गरिनँ भने यो देश बनाउन अरू आउँदैनन्। कुनै विदेशीले कुनै देश बनाइदिएको छैन, त्यो देशको नागरिकले नै देश बनाउनु पर्नेछ। त्यो जिम्मेवारी हाम्रो हो भने भगवान शिवले तपाईँहरूलाई यो सद्बुद्धि दिउन् र यो तपाईँहरूले भगवान शिवसँग प्रार्थना गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म यो क्षेत्रको कुरा हो, यो क्षेत्रका बासिन्दाहरू अघि पनि मैले भने धेरै भाग्यशाली बासिन्दाहरू हुनुहुन्छ। संसारमै चिनिने किसिमको क्षेत्र बनाउन सक्नुहुन्छन्। यसरी श्रद्धालु भक्तजनहरू साँझदेखि बिहानसम्म शान्त तरिकाले, सभ्य तरिकाले यस्तो कार्यक्रमहरू म धेरै कम देखेको छु। तपाईँहरूको भगवान शिवले दिएको यो आराधना हो। यो बल तपाईँहरूको प्रत्येक क्षेत्रमा मिलोस्, यो मेरो शुभकामना हो। यो भन्दै म तपाईँहरूलाई एउटै विश्वास दिलाउन चाहन्छु, हामी प्रत्येक नेपालीको एउटा सपना हो, समृद्ध नेपालको नागरिक भएर बाँच्न पाऊँ। त्यो सपना पुरा होस्, यो मेरो शुभकामना छ। र प्रत्येक नेपालीको मनमा, घरमा आर्थिक, बौद्धिक र शारीरिक सम्पन्नता मिलोस्, यो मेरो भगवान शिवसँग प्रार्थना छ तपाईँहरूको लागि। बोल बम, बोल बम, बोल बम। धन्यवाद।
धन्यवाद विशेष अतिथि डाक्टर उपेन्द्र महतोज्यू। र म मन्तव्यको क्रममा आजका यस कार्यक्रमका विशेष अतिथि माननीय श्री रामेश्वर फयालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सविनय निवेदन गर्दछु।